नमस्कार, स्वागत छ सबैजनालाई। आज पनि समसामयिक विषयहरू लिएर प्रस्तुत भएका छौँ। आउनु सुरु गरौँ आजको पहिलो प्रश्नबाट। संसारकै सबैभन्दा पुरानो गुफा पेन्टिङ कुन देशमा भेटिएको छ? तपाईँको अप्सनमा रहेको छ नेपाल, भारत, इन्डोनेसिया र श्रीलङ्का। यसको सही उत्तर हुन्छ इन्डोनेसिया। दक्षिण पूर्वी एसियाई देश इन्डोनेसियाको सुलेवेसी प्रान्त मारोस पङ्केप रिजाइनमा लियाङ करम्पुआङ गुफाको भित्र संसारकै सबैभन्दा पुरानो गुफा पेन्टिङ भेटिएको छ। अनुमान यो गरिएको छ कि यो केभ पेन्टिङ कमसेकम 51,000 वर्षभन्दा पुरानो हो। यो पेन्टिङमा तीन मानिस जस्तै आकृति र एक जङ्गली सुँगुर एक आपसमा बातचित गरेको जस्तो देखिन्छ। यो पुरानो गुफा पेन्टिङ हालै मात्रै इन्डोनेसियामा फेला परेको छ। अगाडि हेरौँ, हालैमा कुन देश सङ्घाई सहयोग सङ्गठन एससीओको 10औं सदस्य देश बनेको छ? तपाईँको अप्सनमा यस प्रकार रहेको छ, option A Brazil, Paraguay, Belarus र युक्रेन। यसको सही उत्तर हुन्छ अप्सन सी बेलारुस। हालैमा सङ्घाई सहयोग सङ्गठन एससीओको 10औं सदस्य राष्ट्र बनेको छ बेलारुस। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन सी बेलारुस। हालैमा काजाखस्तानको अध्यक्षतामा 3 देखि 6 जुलाईसम्म 24औं सङ्घाई कोअपरेसन अर्गनाइजेसन एससीओको समिटको आयोजना गरिएको थियो। अगाडि हेरौँ, नेपालमा जलविद्युत उत्पादनको जडित क्षमता कति पुगेको छ? नेपालमा जलविद्युत उत्पादनको जडित क्षमता कति पुगेको छ भनेको छ। यसको सही उत्तर हुन्छ 2940 मेगावाट। विश्व वन्यजन्तु कोष नेपालले प्रकृति संरक्षण पुरस्कार कसलाई प्रदान गर्यो? यसको सही उत्तर रहेको छ धनगढी उपमहानगरपालिकालाई। नेपालको कुन जिल्लामा पेट्रोलियम पदार्थको उत्खनन भइरहेको छ? नेपालको कुन जिल्लामा पेट्रोलियम पदार्थको उत्खनन कार्य भइरहेको छ भनेको छ। यसको सही उत्तर हुन्छ दैलेखमा। नेपालको तर्फबाट अन्तर्राष्ट्रिय क्रिकेटमा शतक प्रहार गर्ने पहिलो नेपाली महिला खेलाडी को हुन्? नेपालको तर्फबाट अन्तर्राष्ट्रिय क्रिकेटमा शतक प्रहार गर्ने पहिलो नेपाली महिला खेलाडी को हुन् भनेको छ। यसको सही उत्तर हुन्छ रुबिना छेत्री। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अध्ययन गर्न संसदीय समिति कहिले पोखरा पुगेको छ? पोखरा विमानस्थलको अध्ययन गर्न संसदीय समिति कहिले पोखरा पुगेको छ भनेको छ। यसको सही उत्तर हुन्छ 2081 असार 23मा। 2071 साल पुस 17 गते उद्घाटन भएर पनि अन्तर्राष्ट्रिय उडान हुन नसकेको पोखरा विमानस्थलको स्थलगत अध्ययन गर्न संसदीय समिति आइतबार पोखरा आइपुगेको छ। अगाडि हेरौँ, साउन 4 गते आउने भनेको मल्लिका महतोको सतीदेवी भदौमा आउने भएको छ। अभिनेत्री मल्लिका महतोको शीर्ष भूमिका रहेको नारी प्रथा फिल्म सतीदेवीको प्रदर्शन मिति एक महिना सरेको छ। निर्माता कम्पनी दिलासा क्रिएसनले विज्ञप्ति जारी गर्दै प्राविधिक कारणले पूर्वनिर्धारित मिति साउन 4मा फिल्म रिलिज नहुने जानकारी गराएको छ। यस फिल्मको नयाँ रिलिज मिति भदौ 7 गतेलाई तय गरिएको छ। नेक्स्ट हेरौँ, चितवनको दियालो बङ्गला सर्वसाधारणको लागि कहिलेदेखि खुल्ला गरिएको छ भनेको छ। चितवनको दियालो बङ्गला सर्वसाधारणको लागि कहिलेदेखि खुल्ला गरियो? यसको सही उत्तर हुन्छ असार 23देखि। चितवनको ऐतिहासिक दियालो बङ्गला दरबार 23 असार आइतबारदेखि सर्वसाधारणको लागि खुल्ला गरिएको छ। आइतबार संस्कृति पर्यटन तथा नागरिक पर्यटन मन्त्री हितबहादुर तामाङले दियालो बङ्गला खुल्ला गरेका हुन्। 2011 सालमा निर्माण भएको यो दरबार नेपाल राष्ट्र र भरतपुर महानगरको पहलमा सर्वसाधारणको लागि खुल्ला गरिएको हो। नेक्स्ट हेरौँ, चिकित्सक विनोद ढकालको उपन्यास बगुवा पानी कहिले सार्वजनिक भएको छ? यसको सही उत्तर हुन्छ 22 असार शनिबार। चिकित्सक विनोद ढकालको सामाजिक उपन्यास बगुवा पानी 22 असारमा सार्वजनिक भएको छ। शनिबार प्रज्ञा भवनमा आयोजित समारोहमा वरिष्ठ साहित्यकार भागीरथी श्रेष्ठ, काठमाडौँ विश्वविद्यालय स्कुल अफ मेडिकल साइन्सका डिन प्राध्यापक डाक्टर मनोज हुमागाई र प्राध्यापक डाक्टर अजय रिसालले पुस्तक विमोचन गरेका छन्। अगाडि हेरौँ, बङ्गलादेश र नेपाली होटल व्यवसायीबीच समझदारी भएको छ। 23 असारमा पर्यटन प्रवर्धनमा सहकार्य गर्ने बारे नेपाल र बङ्गलादेशका होटल व्यवसायीबीच विभिन्न समझदारी भएको छ।
दुई देशबीच पर्यटन विकासका लागि गर्नुपर्ने प्रमुख कार्यलाई निरन्तर रूपमा सहकार्य गर्ने उद्देश्यले बङ्गलादेशका पर्यटन विकाससँग सम्बन्धित छुट्टा छुट्टै 5 छाता सङ्गठनसँग समझदारी पत्रमा हस्ताक्षर भएको छ। नेक्स्ट हेरौँ, सरू महारानीका 120 जना किसानलाई पाडी वितरण गरेको छ। सरू महारानी गाउँपालिकाको किसानलाई भैँसीको पाडी वितरण गरेको छ। दुध आयातलाई प्रतिस्थापन गरी दुधजन्य पदार्थमा सरू महारानी गाउँपालिकालाई आत्मनिर्भर बनाउने उद्देश्यले पाडी वितरण गरिएको सरू महारानी गाउँपालिकाको अध्यक्ष जगबहादुर विश्वकर्माको भनाइ छ। उनका अनुसार किसानसँग गाउँ सरकार कार्यक्रम अन्तर्गत पशुपालक किसानलाई पाडी वितरण गरिएको जानकारी छ। यदि भिडियो राम्रो लाग्यो भने लाइक र कमेन्ट गर्न नभुल्नुहोला। हरेक दिनको समसामयिक विषयहरूलाई हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।